बाहिरियो अत्यन्तै भयानक घटना। जङ्गलको बीचमा 4 दिनपछि भेटियो शव। 14 वर्षकी किशोरीको रहस्यमय मृत्यु। एक स्त्रीले अर्को स्त्रीलाई पुरुषको रूप धारण गरी माया जालमा फसाएर मृत्युको मुखसम्म यसरी पुर्याएका रहेछन्, हेर्नुहोस्।
मारेको छ, तडपाएको छ, बेल्दै बेल्दैले हानेको छ, घाँटीमा पनि एकुरै पुरा टोकेको जस्तो छ, हातमा बेल्ट छ, खुट्टामा बेल्ट छ, पुरै त्यस्तै हानेको छ, मन्टो बाङ्ग्याएको छ, पुरै टाउकामा छिया छिया पारेको छ। तर त्यसरी पारेको छ त्यसलाई नयाँ सरकारले होइन, किनकि फाँसीको सजाय हुनैपर्छ। श्रीमान पल्टेको त्यो केटी नै हो। अनि त्यसपछि त्यसले नै त्यस्तो भन्यो। जब त्यसले हामीमाथि यत्रो घर परिवार फ्यामिलीलाई त्यसले आँखामा छारो हालेर सुतायो कि हेर्नु। जब यो भनेको यो घटना भनेको यो नेपालमै भन्नुपर्दा विश्वमा पनि पहिलो रेकर्ड होला सायद। त्यो गिरह त्यसको नाइके पनि छ हेर्नु, त्यो एक्लै त त्यसले मार्न सकेको छैन हाम्रो नानीलाई। त्यसको सेफ्ट बेल्ट छ होइन, त्यसको लिपस्टिक छ, त्यसको कपडा छ हेर्नु, त्यसको मेडिकलको त्यो प्रमाण छ। घाँस जाने महिलाले भेटाउनु भयो सब। जब भेटाउँदाखेरि हाम्रो छोरी त्यस्तो हालतमा त कहिले जिन्दगीमा भएको थिएन, महिलाले नै त्यस्तो हत्या गर्छ भने बेल्दै बेल्दैले हानेको छ हेर्नु, आँखा नै बाहिर निक्लिएको छ। मैले स्वयं देखेको छु नि त त्यहाँ गएर, त्यसको पुरै मासुहरू पुरै झरिसकेको छ हेर्नु। त्यस्तो स्थितिमा त्यसले पार्छ। जब बलात्कारी केस भइराखेको छ नि त ठाउँ ठाउँमा, किन सरकारले नहेरेको नदेखेको जस्तो गरेको छ, मिडिया गइराखेको छ, त्यसलाई ढिसमिस पारेको छ। त्यो ढिसमिस हुनु भएन क्या हाम्रो। हामीले जसरी पनि यो जो गद्दार छ, जसले नराम्रो गरेको छ, हाम्रो छोरीलाई मारेको छ, दोषी छ, त्यसलाई कडाभन्दा कडा कारबाही यो नयाँ सरकारले दिनुपर्छ। र त्यसको ध्यान आकर्षण यो अन्नु जब उसको अन्नुको मृत्यु भइसक्यो, उसको आत्माले पनि शान्ति पाउनुपर्छ। एउटी आमाको काख रित्तिएको छ, हजारौँ आमाको काख रित्तिन्छ हेर्नु। जब अन्नुले न्याय पाउँदिन तर मैदानमा त्यतिखेर उत्रिन्छ आमाहरू हेर्नु, हजारौँ आमाहरू उत्रिन्छ। मिडियाकर्मीसँग पनि हामी के जानकारी गर्न चाहन्छौँ भने जसरी अन्नुलाई कोप्च्यारोमा टाउको हालेर हात खुट्टा भङ्गाएर पल्टाएको थियो नि, त्यसरी नै त्यसलाई पनि न्याय दिएर त्यसलाई पनि ल्याउनुपर्छ यो ठाउँमा भन्न चाहन्छु। 13 गते हो होइन, 13 गते साथीको बर्थडेमा जाँदैछु भनेर गयो। त्यसपछि साथीको बर्थडेमा गएको मान्छे होइन, त्यहाँ बर्थडेमा सामेला भएन भन्ने कुरा भयो साथीहरूले के। जब साथीहरूले सामेला भएन भनिसक्यो होइन, यहाँबाट मेरो दिदीले फोन हान्दाखेरि त्यो फोन रिसिभ भएन, कल रिसिभ भएन। अब उनीहरूले चार्ज लगाएको थियो या फोन स्विच अफ थियो होइन, उनीहरूलाई नै थाहा होला। अनि त्यसपछि पछाडि फोन गर्दाखेरि अन्नु होस्टेल होइन, 8मा पढ्थे, पुरन्धरा एकाडेमीमा हो पढ्ने नानीले। जब ऊ होस्टेल आइसक्यो भनेर भन्दाखेरि अब आमाको मन हो, आत्तियो नि त। अनि मलाई फोन गर्नु, नानी तेरो घर नानी आएको छ कि नाइ भनेर भन्नुभयो। नाइ यहाँ आएको छैन। अनि म पनि आत्तिएँ नि त। जब त्यसले एउटा केटा भएर केटी बने, केटी भएर केटाको स्वरूप लिएर यहाँ आएर हाम्रो नानीलाई लगेको थियो नि त, बिहे गऱ्यो भनेर लगेको थियो, पुसको 11 गते लगेको थियो, माघको 29 गते हामीले उसलाई यहाँ बोलायौँ, आऊ परीक्षा इक्जाम दिनुपर्छ, आउनुपर्छ, 8 क्लासको जिल्ला स्तरीय परीक्षा हो भनेर बोलाएको थियो। जब नानीलाई यहाँ बोलाउँदाखेरि उसले ल्यायो, ऊ सम्पर्कविहीन हुन्छ कि कन्ट्याक्टविहीन भयो भनेपछि हामीलाई गाह्रो पर्ला। जनकपुरको मान्छे न त्यसले घरको कन्ट्याक्ट दिएको छ, न हामीलाई कुनै परिवारसँग नै सम्पर्क गराएको छ, कसैसँग पनि सम्पर्क गराएको थिएन। जब हामीले उसलाई फोन गरेर परिवारको बारेमा सोद्धाखेरि उसले फोन रिसिभ गर्दैन थियो, कहिले फोन बिजी गराइदिने, नउठाउने गर्यो। जब हामीले उसलाई होलिया कटाएको पनि हामीले फिर्ता ल्यायौँ, हामीले कसैलाई पनि केही गरेको छैन, नानी सम्पर्कमा आऊ भनेर हामीले यति रिक्वेस्ट गऱ्यौँ। जब हामीले त्यति गर्दाखेरि उनीहरू सम्पर्कमा आए, कुरा पनि भयो होइन। ऊ आउँदाखेरि होइन 29 गते आयो, माघको ल्याएर आयो। उसले टिकटकबाट नै उसलाई जालखेल गरिसक्यो पहिल्यै होइन। उसँग मोबाइल पनि थिएन, मम्मीको मोबाइल चलाउँथे, उसलाई मम्मीलाई पनि थाहा थिएन टिकटकको यताउति होइन, उसैलाई थाहा होला। ऊ टिकटकबाट नै नानीको फोटोबाट उसले त्यो मधेसी होइन जनकपुरको मान्छे हो नि त, उसले नानीलाई केही न केही जादु गरेको छ क्या, टिकटकबाट नै माया प्रेम गर्यो होइन। त्यसपछि उसले भगाएर लग्यो, पुसको 11 गते भगायो। मैले अनुलाई ल्याइसकेँ भनेर भन्यो होइन। ल्याइसकेँ भन्दाखेरि हामी त आफै आत्तियौँ नि त, त्योभन्दा अगाडि पनि लगेको थियो नि त। अनि त्यसपछि 18 होइन मङ्सिरको 18 गते त्योसँग भेट भयो। सीतापुरको साथी छ, सीतापुरको साथीसँग साथीको बर्थडे छ, म साथी कहाँ जान्छु मम्मी भनेर नानी यहाँबाट गयो 18 गते, मङ्सिरको 18 गते। अनि साँझ पनि आमासँग सम्पर्कमा आउँछ, बर्थडे केक काट्ने त 9 बजे हो भनेर भन्यो छोरीले। अनि त्यसपछि होइन यहाँ खाना पक्दैछ, अझ काटेको छैन आन्टी भनेर त्यो सीतापुरको केटीले भन्यो मम्मीलाई। त्यो भन्दाखेरि आमा आत्तिराख्नुभयो। 11 बजेको टाइममा पनि फोन हान्दाखेरि उसले अब एकछिन पछाडि भन्यो। अनि दिदी यहाँ सुतिसक्नु भयो नि त, बिहान पठायो, बिहान त छिटै आउँछ स्कुल भन्दाखेरि स्कुलमा आएन ऊ, नआउँदाखेरि आत्तिनु भयो। त्यसपछि भोलिपल्ट आयो, भोलिपल्ट आउँदा त्यो सीतापुरको केटीसँग कन्ट्याक्ट भयो। अनि त्यस केटीसँग कन्ट्याक्ट हुँदाखेरि होइन फोटो चाहिँ खिचाएको भयो, बर्थडे फोटो फेसबुकमा त हाल्यो हुन्छ अहिले त, त्यो देऊ न त्यो तिम्रो आइडी भन्दाखेरि त्यसले फोन कटाइहाल्यो, ब्लक गरिदिइहाल्यो है। दिदीको नम्बरमा मैले हप्काउँदाखेरि ब्लक गर्यो। त्यसपछि फेरि त्यो नानीलाई भने कहाँ गएको होस् त, किन गइस् त, किन रात बिताएर आइस् भनेर हामीले हप्कायौँ दुई बहिनीले। हप्काउँदाखेरि होइन केही पनि भएको छैन भनेर त्यो लग्नीवाला केटा पल्टेकोले पनि भन्यो त्यही। अनि त्यसपछि तपाईँको पुसको 11 गते चाहिँ लगिहाल्यो, मैले बिहे गरेर ल्याएँ भनेर भन्यो। सम्पर्कमा आयो, सम्पर्कमा ल्याएर पनि हामीले यहाँ ल्यायौँ, ज्वाइँको रूपमा हामीले भित्र्यायौँ पनि होइन। भित्र्याउँदाखेरि अब उसले एउटा मेडिकलमा काम गर्छु भनेर भनेको थियो। अनि त्यसपछि मेडिकलमा काम गर्छु म, उता जान्छु, नानीलाई होस्टेल नबसाल्नु भन्दाखेरि दिदीले भिनाजुले साँझ 5 बजे पठाउनुहुन्थ्यो होस्टेल, साँझ 10 बजे, राति 10 बजे गएर ल्याउने, बिहान 5 बजे जाने भयो नानी, त्यस्तो गरायौँ। अनि त्यसपछि ऊ उता जाने टाइम थियो होइन, उता जाने टाइम थियो। अनि त्योभन्दा अलिक अगाडि हो, फेरि घुम्न जान्छु म, घुम्न लग्छु भनेर कालीमाटी घुमाउन लगेको थियो। त्यतिखेर उसको ब्यागमा नागरिकता, त्यसपछि मेडिकलको एउटा के हुन्छ नि प्रमाण रिपोर्ट थियो, डकुमेन्ट थियो। त्यसपछि दिदीले त्यो डकुमेन्टलाई फोटोकपी गरेर राखिहाल्नुभयो। यसले घर परिवारको बारेमा जनाउँदैन, जानकारी दिन्न, हामीलाई सम्पर्कमा ल्याउँदैन, फोन नम्बरै दिन्न भनेपछि यसलाई हामीले कसरी विश्वास गर्ने त? विश्वास नै हाम्रो पहिलो प्राथमिकता भनेकै प्रमाण नै हो भनेर दिदीले गराउनु भयो। अनि त्यो गराउँदाखेरि उसलाई त थाहा छैन। त्यसपछि भोलिपल्ट अब ऊ हुँ त घर जाने, नानी होस्टेल बस्ने, राम्रो सल्लाह थियो नि त्यो है। हामीलाई त थाहा भइसक्यो, त्यो छाँगाबाट खस्यो भने भयौँ हामी। ठिक छ ऊ गयो भने त मेरो अब बच्चा हो, उसको मन कतिखेर चेन्ज हुन्छ थाहा हुन्न भन्ने हाम्रो सोच भयो। अनि ऊ जाँदाखेरि एकछिन म पर गएर नास्ता खुवाएर ल्याउँछु है अनुलाई भनेर यहाँबाट लिएर गयो होइन। जाँदाखेरि नास्ता त क्यान्टिनमा पनि हुन्छ भनेर दिदीले भन्नुभयो। त्यो भन्दाखेरि होइन एकछिन घुमाएर ठिक छ त आफ्नो श्रीमानले लग्छ भने के भयो त भन्ने आमाको मनमा पनि गयो।
कति वर्षको हुनुहुन्थ्यो उहाँ श्रीमान चाहिँ?
श्रीमान चाहिँ 55 सालको छ त्यसमा। अनि त्यसपछि लगेर गएको बेला किन आएन त भन्दाखेरि लगभग आधा घन्टासम्म आउनु नआउँदाखेरि दिदी फेरि जानुभयो पर स्कुल चौबारी नेरसम्म जानुभयो, त्यहाँ भेटाउनु भएन। अनि त्यसपछि ऊ चाहिँ नानीलाई त्यहीँबाट लगेर नास्ता खुवाउनु लगेको तुलसीपुर गइसक्यो छ हेर्नु।
ए, यहाँबाट तुलसीपुर गइहाल्यो।
अनि ब्यागमा कपडा र त्यो सेफ्टी बेल्ट मात्र यहाँ थियो हेर्नु है। जब त्यसले सेफ्टी बेल्ट राखेको छ त्योसँग एउटा केटी बनेर हिँड्दाखेरि लिपस्टिक पनि छ हेर्नु, लिपस्टिक सेफ्टी बेल्ट थियो। अनि त्यसपछि ऊ गयो, उसलाई प्रमाण त लगिसक्यो, उसले चेकहरू सबै लगिसक्यो क्या, लगेर गइसक्यो। त्यसपछि अब इलाकामा जानुभयो नि त, प्रशासन कार्यालयमा जानु पर्यो छोरी यस्तो भयो भनेर। अनि त्यसपछि जाँदाखेरि त्यहाँ अब केही उपाय लागेन, जनकपुरको गाडीलाई पनि सोध्नु छैन भन्ने कुरो भयो। अनि त्यसपछि फेरि अब फर्केर आउँदाखेरि कहीँ पनि भेटिएन भनेर भदै पनि गएको थियो, मेरो दाइको छोरा सानो छोरा गएको थियो। त्यसपछि फर्केर आउँदाखेरि त दुईवटा त पुरा हात समातेर देखिहाल्यो भदैले, त्यहीँ छोपेर फेरि इलाकामा लग्दाखेरि अब केटाकेटीलाई सोधपुछ भयो, त्यहाँ सोधपुछ हुँदाखेरि नागरिकता पनि देखियो। अनि म त केटा हो नि त होइन। त्यसपछि त्यहाँबाट अब हुन्छ नि त त्यो तेस्रो लिङ्गी हो भन्दाखेरि त तेस्रो लिङ्गीलाई कानुनले प्रशासनले पनि छोड्ने रहेछ हेर्नु है।
हजुर
त्यसपछि त्यहाँबाट ऊ छुट्यो, उसलाई भन्यो, त्यहाँ नानीलाई पनि सम्झायो इलाकामा, उसलाई पनि सम्झायो। सम्झाउँदाखेरि 20 वर्षसम्म तिमीहरूको होइन माया प्रेम, यदि केटी केटीले बिहे गरेको छ भने त भए पनि माया हो, 20 वर्ष पछाडि तिमीहरूको भेटघाट हुन्छ, अहिले तिमीहरू पढाइमा ध्यान देऊ, तिमी पनि जागिरतिर लाग, ऊ पनि आफ्नो पढाइतिर लाग भन्ने कुरा भयो इलाकामा।
हजुर।
त्यसपछि सम्झाउँदाखेरि उसलाई गाडीमा चढाएर जनकपुर पठाइयो हेर्नु, अनि नानीलाई ल्याइयो यता घरतिर। अनि
जस्तो कि तपाईँहरूले ऊ पनि तेस्रो लिङ्गी हो भनिसकेपछि तपाईँहरूले सम्झाउँदाखेरि अनुले चाहिँ के भन्थ्यो त्यति बेला?
अनुले त भनेको थिएन त्यतिखेर, अनुले केही पनि भनेको थिएन। उसलाई त आफ्नो जालमा पारिसकेको थियो, आफ्नो बसमा पारिसकेको थियो, आफ्नो मुठीमा ल्याइसकेको थियो। जब आमा बाबाको माया, घर परिवारको मायाभन्दा ऊ 2 महिना 1-1.5 महिना सँगै भएको मायासँग नै ऊ पार भइसक्यो। बच्चा हो, उसलाई के के गर्यो के के गर्यो, उसले धेरै टुनामुना लगाइसक्यो हेर्नु। अनि त्यसपछि नानीलाई ल्याइसकेपछि यसलाई अब इक्जाम त दिनु पऱ्यो, 8 क्लासको जिल्ला स्तरीय परीक्षा हो, बिग्रिएला भनेर मोबाइल त्यसलाई हातमा दिएनौँ हामीले। अनि मोबाइल राख्यो। राख्दाखेरि अब होस्टेलमा पढ्ने मान्छे अब छोरीले माया मार्ले भन्ने कुरा भयो। अनि त्यति हुँदाखेरि पनि मोबाइलबाट भिनाजुले एकछिन दिनुभयो, अब मेरो छोरी सुध्रिसक्यो। त्यसले अब त्यसमा अब बच्चा भनेर भन्यो, अब टिकटक चलायो होइन, बच्चा हो, अब उसले डिलिट गरिहाल्यो होला, सम्पर्क भयो होला, त्यो थाहा भएन।
जस्तो कि अब।